लडेर
ए भिर
सबै पोख्यो क्या।
झनै पोख्यो, यो पोख्यो अलिअलि त। म झनै भिरमुनि गएँ।
उयो नअडिने खालको छ क्या माटो, ऊ त्यसरी टेक्दा फसेसै जाने खालको छ। बिस्तारै टिप्नु है।
टिपिकल टाइपको हुन्छ।
आगो बलिङ, दाउरा पनि टाढा खोज्न जानु नपर्ने, यतै हुँदै जति जति।
कस्तो सुकेको है,
अनि यता टप्पै टप्पा दाउरा पनि यही छ, असुरो पनि यही। यो चाहिँ किची 4जना छ, 1.5 किलो मात्रै लिएको।
त्यो पनि खाइसक्दैन अहिले, म खाँदिनँ त्यो चाहिँ।
यो माछा। अब म चाहिँ यहाँ बसेर टिप्छु।
ए
मम्मी चाहिँ दाउरा बोकेर ल्याएको रे भरे सेकुवा दिँदैन भनेर फकाउनलाई दाउरा लिएको रे क्या।
आगो नबलेर नि, आगो नबलेर।
मलमलाई
प्रभु
मम्मी पनि आइपुग्यो।
हालेलुया,
ऊ त्यहाँ मैले टिपेर बाँचेर राखिदिएको कि।
thank you Lord.
अब आगो बल्दैछ। सेकुवा त्यति खाँदैन अरे।
ए बाक्लो बाक्लो, यो बाक्लो काट्दैन त हेर
आमामामामामा,
साथीले,
काट्नु हुँदैन होला,
सेकुवाको भनेको होइन तपाईँले?
सेकुवाको भनेको साथीले यो बाक्लो बाक्लो काट्दैन,
ठिक छ ठिक छ। अब
नकाट्ने।
काट्ने भएर के गर्नु।
के अरे ढुङ्गामा डामेर खाँदा नि मिठै हुन्थ्यो, यसमा नि ठिकै छ। खुर्सानी त रातै भएछ नि।
खोर्सानी होइन, कश्मिरी मिर्च त्यस्तो पिरो हुँदैन, यो रङ मात्रै हो कलर।
हाम्रो सेकुवा
के बोकेको यो?
भइरहेछ, छलङ डङ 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 बस्यो निस्किरहेछ।
अब यो जिन्दगी
के हो?
सेन्टरेम सेन्टरेम
आइयो म
कसले यहाँ खाएर बोतल फालेछ,
अस्तिको टोली होला।
तर आगो क्या ए धेर भयो।
त्यही त नि आएको छ र नि, लामो छ त पोर्निउले गर्नु त, जाली पनि ल्याएको छ त अनि। हो त्यसले गर्नु,
त माथि आएर सम्झेँ ला चिन्ता चाहिँ बोकेन।
ल्याउन त मैले दुइटै ल्याएको नि,
त्यही त चिम्टा त अनि चाहिन्छ नि, मैले पनि सम्झिँदै थिएँ चिम्टा लाग्यो कि लागेन, चिम्टा छैन नि त अनि सेकुवा त पोलाइ हुँदैन।
म लगाइहाल्छु नि सबै।
बनाउनु पर्छ
ल यो चाहिँ हाम्रो दोस्रो अध्याय सुरु।
बार्बिक्यू
असुरोको अध्याय समाप्त चाहिँ भएन हुन चाहिँ होइन, यहाँ मम्मीलाई डाली भाँचेर ल्याइदिएछु।
मेरो युएसमा बस्ने जेठी बहिनीले साह्रो नै रहर गर्छ यस्तो हेर्नु।
पछि
मेरो बहिनी सपना
बहिनीकै लागि, भाइको लागि, भाइ बहिनीहरूकै लागि बहिनी बनाइदिनु पर्छ हामीले।
हामी सबैको
अनि अरू सब्सक्राइबरहरूको लागि पनि हो, सबै साथीभाइहरूको लागि हो।
सब्सक्राइबरहरू कति मन पराउनुहुन्छ हो हाम्रो भिडियो। म भिडियो त्यति हाल्दिनँ र पनि कि कति धेरै मेरो भिडियोहरू मन पराइदिनुहुन्छ कि।
धेरै माया गर्नुहुन्छ हामीलाई,
धेरै धेरै धन्यवाद। मन पराइदियो,
हाम्रो मम्मीले नि धेरै धन्यवाद रे।
मन पराइदिनु पर्छ।
नि
ए सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला भन्नु त।
ल ल, अब दिदी आउन मात्रै बाँकी छ, हामी तिनजना आइसक्यो। बोल्यो
ज्वाला हानेको आगोले
अनि त
पानी उयो थियो अलि थम्ती
बोसो पक्लेपछि त अनि ओ ल बोसो पक्लेपछि त त्यस्तो हुन्छ।
उठेको पानी
सेकुवा पल्दा हात जल्यो। दिदी नि आइपुग्नु भयो।
त्यो पानी दिनु त्यो दाउराको
भनेको
मेरो प्राणभन्दा प्यारो श्रीमानज्यूको
आम्मा
के भन्छ हातहरू आगो मोराले डरेर
डढिरहेको म तिमी आगो मरा
आयो। मैले रेला गरेको साथीहरू। एक लट हाम्रो पाकिसक्यो, त्यो चाहिँ बलिरहेछ।
घाम आयो नि यहाँ।
आमामा पुरा फ्रेस छ, यस्तो नि चाहिँदो रहेछ जिन्दगानीमा।
कोक भन्नुहुन्छ होला हजुरहरूले, कोक होइन यो कफी हो, डिएक्सनको कफी।
डिएक्सनको म्याडम हो नि त, डिएक्सनको म्याडम
कफी
डायमन्ड।
यहसु 1 को 6 र 7। यो सेकुवा त यत्रो यत्रो छ है, फेरि
कति ठुल्ठुलो पिस रहेछ कि, त्यो त झन् पातलो रहेछ।
ठुल्ठुलो पिस काटिदियो, ठुल्ठुलो पिस काटिदियो।
अलिक मजाले पकाए बिस्तारो भित्र पाक्छ।
यो चाहिँ तपाईँहरू कहाँ भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै हाम्रो जाँते बजारदेखि माथि टक्क झोलङ्गे पुल झर्ने, त्यस पछाडि
माथि
झोलङ्गे पुलको दाहिने साइड लाग्ने
तल
त्यहाँ दोभान छ, दोभानको चाहिँ
यो जङ्गलमा हो यो।
माथि
बिचको तल बग्नेतिर होइन कि तल र माथि बग्नेतिर नि होइन, यो बिचकोमा।
हाम्रो गुरुजी अलि अल्छी अल्छी भएर यस्तो टिपेछ अनि फेरि दोहोरेर के लाग्दैछ
गुरुजी यहाँ मैले टिपेकै
बिचरा मलाई त माया लाग्यो गुरुजीको, घाँटी हेऱ्यो राख्दै, एकचोटि चस्मा पनि हराइदिएर
घिस्रो
बानी छैन अनि यस्तोमा आउने, छाला सबै डाबरै डाबर भयो।
बिचरा यस्तो पनि टिपेछ सबै उसको फुल फुल मात्र टिपै भनेको झन्छ र।
अब जाने पो त अनि। यहाँ सेकुवा पकाएको, सेकुवा बनिँदैछ यहाँ, अहिले पोलेको हात पनि डढ्यो मेरो त।
भइदिनु भएको छ। जुन स्रोतबाट यो भोजन जुटेको छ यसलाई हामी ग्रहण गर्दैछौँ। जुटेको हरेक स्रोतहरूमा तपाईँले आशिष दिनुहोस्, बनाउने हातहरूमा आशिष दिनुहोस्, मेहनत परिश्रम सबै कुरोमा आशिष दिनुहोस्। यो हामी खान्छौँ, खाएर पाएको बल शक्तिले तपाईँ परमेश्वरको महिमा दिन सकेको होस्। धन्यवाद छ सबै भोजनद्वारा तपाईँलाई महिमा आशिषमा छ येशू प्रभुको नाममा, आमेन। ल खानु।
फाइनली हामी अहिले काम सकेर आलु, मेरो ससुराली गाउँको आलु है,
गोर्खाली आलु
गोर्खाको
धन्यवाद छ गोर्खाली हाम्रो मेरो ससुराली गाउँवासीहरूलाई धेरै धेरै।
अचार घरबाट ल्याएको कस्तो छ?
एकदम दामी, ठ्याक्कै ससुरालीकै गाउँको याद आउँछ यो आलुले।
मम्मी सेकुवा कस्तो छ?
एकदम मिठो
मिठो छ? दिदीले नि आलु हो
6 महिना म ससुरालीमा बस्दाखेरि यस्तो आलु चाहिँ लगभग 4 बोरा सिधाइयो होला खाएर, साह्रै मिठो क्या, फुक्को। फेरि
मोलेको हामीले।
म सेकुवा छोडेर आलु खाँदैछु।
आलु मन नपराउने मान्छे।
मासु
खाँदैछौँ है।
खानु नि दिदी, मासु खानु
यहाँ स्प्राइट खानु पऱ्यो म चाहिँ।
लु। ओ एउटाले यता घोप्टाइगयो
घोप्ट्यो नि मम्मी। सेकुवा चाहिँ यस्तो मनपर्छ हौ मलाई।
दिदी, ऊ यतातिर राख्नु दिदी, यहाँतिर किरा पस्छ है फेरि।
उयो खाएँ ल सेकुवा।
खाएँ ल अरे।
खाली पेटमा नखाने, अहिले पछि पाउँछ आलु।
अचार अलिकति
यता के नि हुन्न हो, छिर्रे पर्रे आयो गन्दा सुता बा
ल यो जी,
नसुता त यतैले गा ब्रेपा। तिम्रो त्यस्तो के भन्छ बुझेको भए पो त अन्त के भनेको भनेको त्यो बुझ्दा पो राम्रो हुन्छ त, नबुझेपछि के।
ल फर्स्ट बाइट सेकुवा मैले पोलेको खाइयो है साथीहरू,
अचारमा चट्नी
सेकुवाको फर्स्ट बाइट।
एकदम मिठो भएको छ। फेरि नि घरको खाना जङ्गलमा आएर खाएपछि जस्तो नै मिठो हुन्छ हौ।
तर मलाई घामे सेकेर अलिक नमिठो भयो। सरी
बसाइ पनि आमा ओह्रालो पनि भएछ।
तैँले खाइरहेको छु।
तिमीहरू नखाने मासु आज चम्चीले त कहाँ खाने, इस टिप्नु पर्ने फुलमा हाल न खाने है खाने रोक्नु न होइन चाहिँ अघि मासु
दोस्रो अध्यायको कार्यक्रम पनि सकियो, अब जानु थालेको आजको।
यति चारजनाको फुल
अस्ति चाहिँ बोरामा खाँदी खाँदै आज त
आज त फुल मात्रै छ नि त। होइन हो, आज त छिट्टै जान लाग्यो, आज छिट्टै जानु लाग्यो अब जाने
एकजना उता मुसलमान जस्तो भएर बस्दैछ।
बुद्धिमानले गर्छ
अब हिँडेको हामी। घाम कति चर्को लाग्यो आज त, अस्ति त कति शीतल थियो दिन पनि मजा भएको थियो, आज त टाउको दुख्ला जस्तो भयो।
झन् आउनुपर्छ यो मिल्ने यहाँले एकजनालाई धेरै भारी हुन्छ कि ल्याउन यहाँ भाइ भाइ पानी बोक्नु।
ल अब हामी गएको ल, अब जातेको डाँडामा भेटौँ ल, त्यहाँदेखि सिधै घरमा होला। ल नमस्कार लागेको, ल नमस्कार। अब ल बस ल, हामी गएको। धन्यवाद हामीलाई सेकुवा पोल्न मद्दत गरेकोमा।
Bye bye.
ल अब अर्को वर्षमा भेटौँला। ए अब त जाँदै ल गएँ ल हामी त। अब भिडियो गर्नु नि अप्ठ्यारो भयो। माथि डाँडामा गएर गाडी चढेपछि गरौँ ल। अब ल हेर्दै गर्नु होला। ल हामी चाहिँ गोर्खा स्ट्रङ खाँदैछौँ।
फुक्यो तपाईँले यो छ त भयो।
कतिको स्ट्रङ हुने हो अब।
के को गोर्खा स्ट्रङ हो?
ए यस्तो गोर्खा स्ट्रङ हामीले खाएको ठ्याक्कै त्यस्तै देख्दो रहेछ नि त। अनि
त्यति नै लगाएको अलिअलि काम छ।
यहाँ मान्छेको बिजोग घाँटी सबै
खाऊ न अलि। किन?